हेलो नमस्ते अनि स्वागत छ योगराज नारायण भ्लग युट्युब च्यानलमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु। त्यही भएर यता उता डुलेको गाउँतिर है, घरतिर झरेको थिएँ। अनि अब म चाहिँ विशेष गरी यता खोर्सानी टिप्नु पऱ्यो भनेर होइन, त्यस्तो धेरै त छैन, यसो अलिअलि खाने खोर्सानीहरू टिपौँ कि भनेर अलिअलि बारीतिर हिँडेको। खोर्सानी सोर्सानी चाहिँ सबै कुखुराहरूले काक्रो खाइदिइहालेको छ के अरे, कुखुराहरू है, कुखुराहरूले चाहिँ खाइदिइहालेको होला। त्यही पनि कति बाँकी छ, म थोरै थोरै टिप्छु। अनि यता हाम्रो करेसा बारी, अनि यता पुरा तिते करेला तन्द्राङ तन्द्रुङ तन्द्राङ तन्द्रुङ झुन्डिरहेको रहेछ। यो चाहिँ आफै मरेको होला सायद कि आमाले रोप्नु होला थाहा छैन। अनि अस्ति ठाँक्रा चाहिँ ल्याएर लगाइदिएको थिएँ सानो, जस फल्दै रहेछ भनौँ न है, अलि फल्दैछ। अनि त्यसपछि एभोकाडोको बिरुवा चाहिँ यहाँ लगाइदिएको हो मैले, रोपिदिएको, तर यी कचिसके जस्तो छ। यो चाहिँ अदुवा बारी। अदुवा चाहिँ अब अहिले हामीले खानु हुँदैन, मिल्दैन। यो अदुवाको त यस्तो त निकाल्नु मिल्छ त है। ओ यो चाहिँ निकाल्नु, यो चाहिँ यो के भन्छ माउ, यो चाहिँ निकाल्नु मिल्छ। यो चाहिँ हामीले चाहिँ भदौ बिना खानु हुँदैन कि, अरू चाहिँ हामीले खान मिल्दैन। नयाँ पुरानो थाहा भएन है, यो चाहिँ पुरानो रहेछ, पुरानो अदुवा, यो चाहिँ हामीले खान मिल्छ। अनि त्यसपछि यो पनि हो कि के हो, यो लडियन लागेको छ त। अदुवा बारी छ यहाँनिर हाम्रो। यो तिते करेला बारी। अब तलतिर म चाहिँ तलतिर जान्छु, नाकमा के पस्छ थाहा भएन। यस खोर्सानी चाहिँ यता थुप्रो छ, तर कुखुराले एउटै बिना चारपतिर खाइदिइसकेको छ कुखुराहरूले। अनि त्यस्तै त्यस्तै छ साथीहरू। अनि के छ केमा व्यस्त हुनुहुन्छ, के को गर्दै हुनुहुन्छ? अब म चाहिँ यता खोर्सानी टिप्न आएको, जुम्रा पनि पऱ्यो के अरे कपालमा। यता कागती छ, यो कागती भयो, कागती पनि सब किराले खाइदिएर यो के भन्छ कि खै के के हो, हामी चाहिँ बेचिपा भन्छौँ होइन, के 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 त्यसले सबले खाइदिइहाल्छ। अब आमाले यहाँ चाहिँ के रोप्नु भएको छ यहाँ चाहिँ, यो चाहिँ आमाले चाहिँ जुनेला हान्नु भएको हो क्या अरे। त्यस्तै साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। अनि भिडियो मन परे लाइक सेयर र योगराज नारायण भ्लग युट्युबमा सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। सबैले कोदो रोपिसक्यो अरे, आमाले चाहिँ भुनभुन गरेको गरेको हुनुहुन्छ अहिले। अब म चाहिँ भिन्न भ्याएर कि विशेष अब मेरो पनि काम परेर अस्ति एक दिन चाहिँ आएर यता उता घरबासतिर चाहिँ कोदो रोप्न सकाएँ। अनि अरू रोप्न सघाउनु भ्याएको छैन। यता त चाहिँ आमाले रोप्दै रोप्दै तल झार्दै हुनुहुँदो रहेछ कोदो है। यहाँ तल के रोपेको दिगुले सायद बोडा सोडा के के छरेको होला। अब म चाहिँ खोर्सानी टिप्न सुरु गर्छु। यतातिरबाट छ हाम्रो खोर्सानी, यो झोला, यो खोर्सानी लगाउने झोला। अब मेरो चाहिँ यता खोर्सानी टिप्ने काम सुरु भयो। म चाहिँ खोर्सानी टिप्नुपर्छ यहाँनिर। सबै कुखुराले यस्तो यो सबै खाइदिइहालेको छ कुखुराले, एकदम कुखुराले खाइदियो रहेछ कि यो खोर्सानीहरू। कुखुराले त रोग नलागोस् भनेर भए पनि चाराचिरी चाराचिरी खोर्सानी खाएर है कुखुराहरूले। कता कता यस्तो खतरा फल्छ कि खोर्सानी, तर धेरै फल्छ। तर यो चाहिँ अब विशेष कुखुराहरूले खाइदियो कि, यो चाहिँ कुखुरा आइपुगेको छैन रहेछ, त्यही भएर मैले थोरै थोरै थुप्रै रहेछ खोर्सानीहरू। यो त कुखुराले मात्रै खाँदैन कि अरे, अन्य कुन कुन चराले खाइँदो रहेछ, सबैले खाँदो रहेछ यो खोर्सानी चाहिँ। चारचिरो खाइदिइरहेछ, टुप्पा टुप्पा सबै खाइदिइरहेछ, यसरी टक्रक टुक्रो यसरी खाइदिइरहेछ क्या खोर्सानी चाहिँ, यसरी खाइँदो रहेछ है। तर केले खायो त यो यहाँ माथि माथि चाहिँ कुखुराले त उडेर त खाँदैन होला, केले खायो मलाई चाहिँ थाहा भएन।
यता चाहिँ यति कोदो रोपिसक्नु भएको छ। त्यहाँबाट त्यहाँ अब यति रोप्न बाँकी होला सायद। अब यता के के छर्नु छ आमाहरूले होइन, त्यस्तै त्यस्तै हो। अनि यहाँ तिते करेला फलेको छ क्या, यो पनि मेरो छ्यामीले रोपिजानु भएको, मेरो पक्कु छ्यामीले, सबै पक्कु छ्यामीले रोपिजानु भएको क्या यता तिते करेलाहरू, खोर्सानीहरू। मेरो पक्कु छ्यामी त साह्रै कामदारी हुनुहुन्थ्यो, पोखरातिर गइजानुभयो। अनि सुन्तलाहरू भर्खर यत्रो यत्रो भइरहेछ, टिक्लिक टिक्लिक टिक्लिक। सायद अब यो तिहारतिर चाहिँ खानुहुन्छ होला। अहिले चाहिँ पुरै यो केही हुँदैन होइन, तितो टर्रो मात्रै हुन्छ अहिले। बल्ल बल्ल यत्रो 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 हुँदैछ है। लटरम्मै लटरम्मै फलेछ के हो, खतरा फलेछ क्या अरे। सबै यसरी फलेको भए त है फेरि बबाल भइहाल्थ्यो नि। त्यता त्यता छैन, अल्छीहरू परेछ यतातिरको, यतातिरको चाहिँ अलिक कामदारी परेछ, यता चाहिँ फलेको रहेछ। अनि त्यो बोट यसपालि यो बोट फलेन छ कि, त सधैँ फल्थ्यो होइन, सधैँभरि फल्ने सुन्तला यसपालि फलेन छ, किन फलेन त्यो थाहा छैन। अब यतापट्टि टिप्न बाँकी छ खोर्सानी, यतापट्टि चरपचिर कुखुराहरूले खाइहालेको होला। यतापट्टि चाहिँ खुब कुखुराहरूलाई चाहिँ रमाइलो छ। यतापट्टि आयो टिप्यो खायो, आयो टिप्यो खायो गर्छ यता चाहिँ कुखुराहरूले। यता मलाई सिँदुरे किराले चाहिँ पोक्याउँछ होला, यता एकदम धेरै सिँदुरे लाग्छ कि, चरपचिरिप चरपचिरिप पार्छ होला सायद म चाहिँ। फाइनली साथीहरू मैले चाहिँ यति खोर्सानी टिपिसकेँ, यति छ है प्लास्टिकमा, देख्दै हुनुहुन्छ यति टिपेँ। अनि त्यसपछि अब यति नै टिप्छु होला, अरू त घरमा पनि खान चाहिन्छ। खोर्सानी चाहिँ यसरी कुखुराले यसरी टुक्रा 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 पारेर खाइदिन्छ कि त्यो सबै कुखुराले, त्यही भएर होला मेरो कुखुरालाई चाहिँ केही रोग लागेको छैन। अनि सुन्तला यस्तो लटरम्मै फलेछ नि, सुन्तला है बबाल फलेछ सुन्तला। सबैले चाहिँ यसै नै फल्नु पर्थ्यो, यो मात्रै फलेछ के अरे यसरी है, यसरी फलेको छ। माथि माथि पनि छ थोरै थोरै। अनि त्यसपछि यता कफी छ, यो कफी यस्तो फलिरहेको छ। कफी पनि जस लटरम्म फलेको छ है। तर अब के गर्ने, अब बजार नभएपछि हजार कफी फलेर पनि केही काम छैन, त्यसै कुहिएर जाँदो रहेछ हाम्रोमा चाहिँ। अस्ति अस्तिको त्यसै कुहिएर गइसकेको छ। अनि त्यसपछि यहाँ पनि सानो बोट छ कफीको यहाँ, त्यसपछि यो चाहिँ ठुलो बोट छ है। अनि कति धेरै फलेको छ। यो चाहिँ सुन्तलाको बिरुवा, यो चाहिँ कलमी गरेको, यो चाहिँ बाँची छ, माथितिरको चाहिँ सबै मरेछ, यो चाहिँ बाँचिरहेको रहेछ। यो कफी जस टन्न कफी फल्दैछ यतातिर। भैँसहरू पुरा उगिरहेको रहेछ नि त, यिनीहरू त निन्द्रा लागेको छ यिनीहरूलाई, अनि त्यो उगिरहेको छ। सायद म खोर्सानी टिप्दिनँ, यति नै हुन्छ होला खोर्सानी चाहिँ। अब मासतिर घर छेउछाउतिर आमाहरूले पनि खानुपर्छ नि त्यत्रो त हजुरआमालाई। अँ भतुवा लौट इसु। ओहो यो चाहिँ के हो, यो कोरोना भाइरस हो यो, खतरा खतरा। यो चाहिँ कोरोना भाइरस फलिरहेको छ। यसलाई के भन्छ अरे, धतुरो कि के भन्छ है साथीहरूलाई। यो चाहिँ औषधि हुन्छ अरे कि के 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 औषधि हुन्छ अरे, त्यही भएर चाहिँ यो राखिराखेको, नत्र त किन राख्नु यसलाई। धतुरो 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 के के रो के के रो, यसलाई चाहिँ धतुरो भन्छ क्या अरे। अनि त्यही भएर चाहिँ यो टक्क राखिराखेको छौँ। अनि यतातिर पनि सबै तिते करेलै तिते करेला, यता यो तिते करेला, यो पनि हाम्रो पक्कु छ्यामीले रोपी जानुभएको हो क्या। फेरि हाम्रो पक्कु छ्यामी कम्ती कामदारी हो र। यता त सबै फलिरहेछ, पक्कु छ्यामीले रोपेर जानुभएको तिते करेला फली पो रहेछ त। हाम्रो पक्कु छ्यामी जति कामदारी त्यत्तिकै तिते करेला पनि फलेछ हौ, यत्रो यत्रो भएर। यता त फलिरहेको छ। अनि यता खोर्सानीहरू फल्दै रहेछ। अब यताको चाहिँ टिपिने भए तिनी, यहाँभन्दा धेरै टिप्दिनँ। स्याउ पनि फलेको थियो, स्याउ सबै अरिङ्गाले खाइछ, सबै अरिङ्गाले खाँदो रहेछ स्याउले। अनि अस्ति अस्ति जे होस् टिपियो, अब अलिअलि छ। यो सबै जब झरिसकेको छ। तिते करेला टिप्नु त भनेको थिएँ, तर तिते करेला साह्रै टिप्न सक्ने अवस्था देखिनँ है मैले।
म चाहिँ यता तिते करेला टिप्नु पऱ्यो भन्दै आएको, तर खै टिप्नु सकिन्छ कि सकिँदैन। सिन्दुरेले चाहिँ टोक्न थाल्यो, यस्तो सबै चिलाउन थालेछ जिउ। यत्रो यत्रो पिरालु छ, पिरालुको रुख छ। अनि यता सुन्तला, यता कफी, अनि त्यसपछि यतातिर चाहिँ तिते करेला फलेको छ, माथि माथि गइसकेको रहेछ। यहाँ अम्बाको रुख छ है, अम्बा पनि ठिक ठिकै फल्दैछ। सब कामदारी छ क्या यहाँको त। म मात्रै हो अलिक अल्छे चाहिँ, काम नगर्ने अलिक अल्छे चाहिँ म मात्रै परेको होला सायद। हाम्रो घरको सबै कुरा कामदारी छ कि, मान्छे त मान्छे भइहाले। अनि त्यसपछि बोट बिरुवा जनावर सबै कामदारी, म चाहिँ अलिक अल्छे हो। उहाँ माथि माथि रहेछ कि अब टिप्ने चाहिँ कसरी टिप्ने, चरा त होइन म, चरा भए त उडेर टिप्थेँ। तिते करेला यहाँ माथि माथि तन्द्राङ तुन्द्रुङ लान्द्राङ लुन्द्रुङ झुन्डिरहेको छ। तर म चाहिँ त्यसलाई चाहिँ टिप्न सक्छु कि सक्दिनँ थाहा छैन। मिठो चाहिँ मिठो हुन्छ तिते करेला होइन, तर टिप्न चाहिँ अलिक नमिठो हुन्छ कि, कस्तो नछुटिएको फेरि। लान्द्राङ तुन्द्रुङ लान्द्राङ लुन्द्रुङ झुन्डिएको जस्तो माथि माथि रहेछ, टिप्नै नसके नभेटिने रहेछ। ओहो, उहाँ माथि माथि कहाँ कहाँ छ, मलाई अब पसाउने त रुखले थाम्दैन, अब के गर्ने होला त भनेपछि केही नगर्ने, छोड्न हिँड्ने, सबैभन्दा राम्रो उपाय भनेको छोडेर हिँड्ने। अब के गर्नु, ठिक छ। अब तर्किँदा भेटिँदैन, पसाउने रुखले थाम्दैन, फसाद सकियो फसाद फसाद। यता पनि टन्नै तिते करेलाहरू छ। काँक्रा चाहिँ फलेको छैन रहेछ के अरे। अब यसलाई चाहिँ यहाँ उमा यो काँक्रालाई चाहिँ अम्बाको रुखमा लगाइन्छ, त्यसपछि फलिहाल्छ, ठ्याक्रा भेटिहाल्छ, टन्न फल्छ होला है। त्यसपछि चाहिँ म चाहिँ यति तितै करेला खोर्सानी गरेर यति टिपिसकेँ। अब मलाई यति भए चाहिँ पुगिहाल्छ। अब चाहिँ म टिप्दिनँ, यति नै। हेलो साथीहरू, म चाहिँ स्कुलबाट फर्किसकेँ, घरबाट निस्किएँ अनि स्कुल गएँ। त्यसपछि अहिले फर्किसकेको। अहिले कहीँ नभएको ठुलो पानी पऱ्यो, अनि खोल्सा खोल्सीहरूमा यत्रो ठुलो पानी बगिरहेको छ अहिले चाहिँ, मर्ने गरी पानी पऱ्यो अहिलेसम्म। अनि अहिले भर्खर भर्खर पानी रोकियो, त्यही भएर म चाहिँ छातै ओढेर हिँडिरहेको है। त्यस्तै हो, अब बर्खाको समय कतिखेर के हुन्छ थाहा हुँदैन। अनि पानी सानी पऱ्यो, अनि अझै पनि पानी सायद पर्छ होला, तलतिर कालो कालो देखिरहेको छ। अनि यता नाली पनि यस्तो भएर आइरहेको छ, यस्तो पुरै खोलेछ नालीले पनि, नाली पनि होइन। यता पानी बगिरहेको छ। त्यस्तै त्यस्तै हो साथीहरू। उता उता अझै पानी परिरहेको छ है, पानी परिरहेको रहेछ। अनि यता चाहिँ पानी रोकियो। अहिले त आकाश चाहिँ पुरै खुल्ला भइसकेको छ आकाश चाहिँ, तर जे होस् आकाशमा अलिअलि पानी चाहिँ झर्दो रहेछ है उकालो हेर्दा चाहिँ। त्यस्तै छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, योगराज लाइफ भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बाई बाई।